आदरणीय दर्शकवृन्दहरू, तपाईहरुले राप्ती लाइभ दोहोरी युट्युब च्यानल हेरिराख्नु भएको छ भने आज हामी रुकुम जिल्लाको भूमि गाउँपालिका वार्ड नम्बर 9 भेरीडाँडा अन्तर्गत आएका छौँ, जहाँ प्रचण्ड बसेको घर अवलोकन गर्नको निम्ति हामी यहाँ आएका छौँ र यहाँको वास्तविकता के छ भनेर हामीले बुझ्नको लागि हामीले यहाँ दुईजना बहुवृद्ध बुवाहरूलाई हामीले देखेका छौँ र हामीले उहाँलाई केही कुरा यहाँको बारेमा सोध्न गइराखेका छौँ। आदरणीय दर्शकवृन्दहरू,
तपाईँ पनि जानुहोस् त,
बुवा नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम के पऱ्यो बुवा?
मेरो यज्ञ ओली हो, यज्ञ ओली।
यज्ञ ओली हो। हजुर यहीँको बासिन्दा हुनुहुन्छ?
म यहीँकै बासिन्दा हो।
ए, आज त हामी यो प्रचण्ड बसेको घर यहाँ रुकुम जिल्ला भूमे गाउँपालिका वार्ड नम्बर 9 भेरी डाँडामा छ भनेर हामी दाङ गुल्मीतिरबाट यहाँ आएका छौँ।
उतै जानुहोस्
यो प्रचण्ड कति सालमा यहाँ आएर बस्नु भएको तपाईँलाई थाहा छ?
यहाँ 62 साल असोजमा आइबस्नु भएको हो।
62 साल असोजमा भन्नुभयो।
हजुर।
कतिजनाको टोली आएर यो घरमा बस्नु भएको?
यहाँ टोली भन्ने कुरो हामीले त उति गन्ती हामीले गरेनौँ, तर यहाँका जति घरबास छ तिनीहरूले हामी त्यस टोलीलाई घरबास छोडिदिएका हौँ,
ए, घरमा छोडिदिएर यहाँ बैठक बसाल्नुभयो।
बसालेका हौँ।
प्रचण्ड लगायत अरू कुन कुन नेताहरू आउनु भएको थियो तपाईँलाई थाहा छ?
उति हामीले उति चिनेनौँ। अब
नामहरू भन्नुहोस् न।
बादल भन्ने अनि अब त्यस्तै त क्या म अलि नाउँै बिर्सिसकेँ क्या
ए, प्रचण्ड बादलहरू आउनु
उहाँहरूले भन्नु,
बादलहरू।
भएको थियो।
हजुर।
यो प्रचण्ड बसेको घर भनेर छ, जहाँ बैठक बसेको हामीले त्यो छानाले, खरको छानाले छाएको दृश्य पनि हामीले देखिरहेका छौँ। त्यति बेला प्रचण्ड बादलजीहरू आएर कति दिन यहाँ बैठक बस्नु भएको?
दिनौती त मैले उति थाहा छैन तापनि, तर एक महिना त खटा यहाँ बस्नुभयो।
ए, एक महिना खटाएर बस्नु भएको।
हजुर।
यसै गरेर हाम्रो अर्को बहुवृद्ध बुवा हुनुहुन्छ। बुवा नमस्ते।
नमस्ते,
अनि हजुरको नाम के हो?
लालबहादुर खड्का।
लालबहादुर खड्का।
हजुर, मेरो सरै बसाइ हो।
हजुरको घर यहीँ हो? हजुर
म धेरै पछि आया हुँ।
हजुर।
प्रचण्ड यहाँबाट उठेपछि म आएका हुँ।
ए, प्रचण्ड उठिसकेपछि आउनु भएको हो।
उठेपछि आएका हौँ, यहाँ किनेका हौँ। म उहाँकै जिम्मेमा बसेको छु। र अरू केही होइन, 2062 साल असोजमा बस्नुभयो हो
बसाइ सराइ गरेर आउनुभएको।
ए, 2062 असोजमा प्रचण्डजीहरू बस्नुभयो।
प्रचण्ड। असोज बस्नुभयो।
अनि उहाँ बाहेक अरू कुन कुन नेताहरू आउनु भएको थियो तपाईँलाई थाहा छ?
बाबुराम आउनुभएको थियो, त्रिशुल आउनुभएको थियो, प्युठानका शिशिर आउनुभएको थियो, बुनामको शिशिर हुनुहुन्थ्यो, नेताहरू थुप्रै हुनुहुन्थ्यो। तर हामीहरूलाई सौर्खालदेखि उता आउन मिल्दैन थियो।
ए, तपाईँहरू जनताहरू भएको हुनाले उहाँहरूको पार्टीहरूको शीर्ष बैठक भएको हुनाले तपाईँहरूलाई आउन यहाँ दिनु भएन।
नै हामी नेता भए पनि यहीँभित्र आउन नमिल्ने, घेराउभित्र हुनुहुन्थ्यो।
ए, त्यति बेला के थियो, कुनै बाहिर सेनाहरूको घेरा अथवा तिनी माओवादी सेनाहरूको घेराभित्र हुनुहुन्थ्यो उहाँहरू?
सेनाहरू हुनुहुन्थ्यो। सात घेराउभित्र सेनाहरू बस्नुभएको, बङ्करतिर बस्नुभएको, लामा सरोवर यो यहाँदेखि यो 4 किलो मारिया छ, यो भित्र बस्नुभएको प्रचण्ड।
त्यति बेला प्रचण्ड बसेर जुन 12 बुझी समझदारी यहाँ गर्नुभयो, त्यति बेला यो घर कुनै व्यक्तिको नाउँमा थियो कि कसको घर थियो तपाईँलाई थाहा छ?
व्यक्तिको हो, तेजबहादुरको हो, तेजेन्द्रको हो।
उहाँ कुन व्यक्ति नाम थाहा पाउनुहुन्छ?
उहाँदेखि उहाँले किन्नुभएको, उहाँले बेचेको हो आखिरमा।
ए, यसै गरेर हाम्रो अर्को स्थानीय वासी हुनुहुन्छ। बुवा नमस्ते।
उहाँलाई सोध्नुहोस् न,
उहाँले
नमस्कार,
उहाँलाई सोध्नु।
किनेको।
हजुरको नाम?
मेरो नाम चाहिँ गन्जबहादुर ओली।
गन्जबहादुर ओली।
हजुर।
यहाँ एकजना बुवाले भन्नुभयो प्रचण्डहरू बाबुरामहरू आएर यो ठाउँमा वार्ता गर्नुभयो र यो घर हजुरको हो कि पहिला को वा कुनै अर्को व्यक्तिबाट किन्नु भएको थियो?
पहिला चाहिँ मेरै बाजेको हो, अनि दाइले बेच्छु अनि राख्छ राजा भन्ने कुरा गर्नुभयो, मैले चाहिँ बेचेँ। अनि चाहिँ उहाँले चाहिँ पार्टीले फेरि मलाई यो घर चाहियो भनेदेखि मैले पनि फेरि अब दिन प्रयास गरेँ।
ए, अहिले हजुरले पार्टीको नाममा दिनुभएको छ।
हजुर।
ए, धन्यवाद। अब यसै गरेर यस ठाउँलाई एउटा पर्यटकीय स्थल बनाउनको निम्ति यहाँको सरकार, यहाँको
खोइ यति उति पैसा केही भन्नु, केही रकमहरू?
रकम
तपाईँहरूले कति रकम अथवा कतिमा कसरी बिक्री गर्नुभएको थियो?
बिक्रीमा त सर मैले खास गरी 25 लाख मोलेको हो, तर पार्टीलाई 15 लाख छोडिदिएर आफूले चाहिँ 10 लाख बुझेको।
ए, 10 लाखमा जे होस् हजुरले यो जग्गा जमिन दिनुभएको छ।
हजुर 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 हजुर
धन्यवाद। यसै गरेर अहिले यो पर्यटकीय स्थल बनेको छ।
हजुर।
म यसै गरेर यसै पर्यटकीय स्थलका अध्यक्ष टेकबहादुर बुढा ज्यू हुनुहुन्छ। म उहाँसित पनि केही कुराकानी गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले यसको बारेमा थाहा पाउन चाहनुहुन्छ भने राप्ती लाइभ दोहोरी युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ र यहाँको सम्पूर्ण विस्तृत बारे तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। जुन हिजोको सशस्त्र द्वन्द्वको बेला नेकपा माओवादीका सम्पूर्ण केन्द्रीय कमिटीका पदाधिकारीहरू आएर बैठक बसेको ठाउँ हामीले देखिरहेका छौँ। जुन टिनले अहिले यसलाई संरक्षण गर्नको निम्ति टिनहरू यहाँको सत्तापक्षले राखिएको छ र प्रचण्ड बसेको घर भनेर हामीले त्यहाँ देखिरहेका छौँ। प्रचण्ड सुतेको कोठा पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो टेकबहादुर बुढा।
हजुर अहिले यस पर्यटकीय स्थलको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
अहिले वास्तवमा पछिल्लो चरणमा आउँदाखेरि जुन 2062 सालमा यहाँ वार्ता भइसकेपछि यसलाई तपाईँहरूले एउटा व्यक्तिबाट घर जग्गाहरू किनेर एउटा पर्यटकीय स्थलको रूपमा लिन चाहनुभएको रहेछ र यसलाई जति अहिलेसम्म यहाँ व्यवस्थापन गर्नुभयो, कति जति रकमले यो अहिलेसम्म व्यवस्थापन भएको छ?
रकम लगभग लगभग अहिले सबै यहाँका भौतिक पूर्वाधारहरू निर्माण गर्दा, बाटाहरू बनाउँदा अनि यो लगायत पार्कहरू तयार गर्दा लगभग लगभग 1 करोड जतिको यहाँ रकम आएको अनुमान छ हामीलाई।
1 करोड जति जे होस् खर्च गर्नुभएको छ। हुन त यो तार जालीहरू पर्खालहरू लगाउँदाखेरि धेरै खर्च पनि हुन्छ र आगामी दिनमा तपाईँहरूले यसलाई अझ राम्रो व्यवस्थित र पर्यटकीय स्थल बनाउनको निम्ति के लक्ष्यहरू लिइराख्नु भएको छ अहिले? तपाईँ एउटा यहाँको अध्यक्ष भएको यस नाताले भनिदिनु न।
लक्ष्य त हामीहरूको धेरै ठुलो लक्ष्य हो। हामीले यसलाई पूर्ण रूपमा परिवर्तन गर्ने विचार गरेका छौँ। यहाँको यो भौतिक पूर्वाधारहरू, यहाँको जो अहिले यथास्थिति जुन छ बैठक स्थल, यो घर जुन छ, यसलाई यतै राखेर हामीले एउटा नयाँ रूपमा सङ्ग्रहालयहरू बनाउनको लागि तयार गरिरहेका छौँ। अनि यहाँको जो त्यो बेलामा भएको बैठक बसेका समयका त्यो बेलामा भएका स्थितिहरू, त्यहाँ उपस्थित भएका नेताहरू, त्यो बेला भएको सङ्घर्षका केही साना ठुला रूपहरूलाई हामीले त्यसलाई चाहिँ संरक्षण गर्ने अनि त्यसलाई विकास गर्ने अनि त्यसलाई एउटा सङ्ग्रहालय, राम्रो एउटा जनयुद्ध सङ्ग्रहालयको रूपमा विकास गर्ने हामीले योजना गरेका छौँ। अनि यसलाई यो जुन रहेको छ यो भौतिक यो निर्माण, जस्तै बैठक स्थल, यो सभागृह, यी चिजहरू हामी यथास्थित रूपमा जहाँसम्म संरक्षण गर्न सकिन्छ त्यसलाई त्यही रूपमा राख्ने र अन्य पूर्वाधारहरू निर्माण गर्ने हाम्रो योजनाहरू छ।
धन्यवाद। यसै गरेर मैले यहाँका स्थानीय युवाहरूलाई देखेको छु। एकजना युवा साथी यता आइदिनु न। हामी तपाईँहरूको यस चुनमाङमा आएका छौँ र यहाँ एउटा पुरानो सशस्त्र युद्धको बेला नेकपा माओवादी त्यति बेला जुन भूमिगत पार्टीको रूपमा रहेको थियो र त्यस बेला त्यति हुँदाहुँदै पनि त्यसको बावजुद यो ठाउँमा आएर आफ्नो पार्टीलाई केही समझदारीहरू गराएर जुन शान्ति वार्तामा गइसकेको छ र यो अहिले पर्यटकीय स्थलको रूपमा पनि परिणत हुन लागेको छ। तपाईँहरू पछिल्लो चरणमा युवाहरूले यसलाई अझ कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई त वास्तवमा अब हामीले सोचेको जस्तो भएको छैन अहिलेसम्म। यसलाई वास्तविक पर्यटक स्थल नै बनाउने हो भने सरकारले अलि बजेट विनियोजन गर्नुपर्छ। योभन्दा त जे होस् पर्यटक स्थल बनाउने हो भने त अलि सुरक्षित साथ यो अब यो घरलाई सुरक्षा दिनु पर्यो, जस्तो यो कभर हल छ यसलाई चाहिँ सुरक्षित साथ राख्नु पर्यो लगायत थुप्रो। अब आजभोलि त हेर्न लायकको पनि छैन, यहाँ वरिपरि पुरै घाँसहरू छ। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ।